नमस्कार अनि जय मसीह आदरणीय श्रोता, कार्यक्रम आशाको जीवन लिएर म कार्यक्रम प्रस्तुता उत्तम उप्रेती। यो कार्यक्रम तपाईहरुको आफ्नै कार्यक्रम हो। यस कार्यक्रममा हामीले मात्र सत्य परमेश्वरको प्रेम र अनुग्रहद्वारा क्रिस्ट येशूमा नयाँ आशा पाउन सकुन् भन्ने हेतुले यो कार्यक्रम आशाको जीवन प्रसारण हुँदैछ। र धर्मशास्त्र बाइबलको खण्ड यूहन्ना 3:16 यसो भनेर लेखिएको छ, किनभने परमेश्वरले संसारलाई यस्तो प्रेम गर्नुभयो कि उहाँले आफ्ना एकमात्र पुत्र दिनुभयो, ताकि उहाँमाथि विश्वास गर्ने कोही पनि नाश नहोस् तर त्यसले अनन्त जीवन पाओस्। श्रोता, यो कार्यक्रम ECR FM 104.2 मेगाहर्जबाट प्रत्येक हप्ताको मंगलबार र बुधबार बेलुकी 7 बजेदेखि 7:30 बजेसम्म यसै रेडियो स्टेशनबाट सुन्न सक्नुहुनेछ। साथै यो कार्यक्रम तपाईले विश्वको जुनसुकै ठाउँबाट पनि प्रत्यक्ष रूपमा सुन्न सक्नुहुनेछ। यसका लागि तपाईले www.ecrfm.org मा लगइन गर्नुपर्ने हुन्छ। श्रोता, हाम्रो यस कार्यक्रममा हाम्रो साथमा हुनुहुन्छ लामो दूरी दुबईबाट टंक सुनुवारज्यू र उहाँ विगत 5 वर्षदेखि दुबईमा पेशेवर र सेवकाई कार्यमा कार्यरत हुनुहुन्छ। उहाँलाई म यो प्रोग्राममा स्वागत गर्न चाहन्छु। स्वागत छ टंकजी।
नमस्कार, धन्यवाद हजुरलाई मलाई यस ठाउँमा तपाईँको स्टुडियोमा बोलाइदिनु भएको लागि धेरै धेरै धन्यवाद। अनि यस कार्यक्रमलाई प्रत्यक्ष रूपमा अन एयरमा सुनिरहनुभएका सम्पूर्ण श्रोता म हार्दिक अभिवादन अनि नमस्कार टक्राउन चाहन्छु। म तपाईँहरूकै आफ्नै भाइ हो टंक सुनुवार। अनि म एकदमै आफैले आफैलाई सौभाग्यशाली पनि ठान्दछु, किनकि धेरैजनाले यस समय प्रत्यक्ष रूपमा तपाईँको बहुमूल्य समयलाई दिएर अनि तपाईँहरूको कामको व्यस्तताको बावजुद पनि तपाईँले केही कुराहरू, नयाँ कुराहरू सिक्ने इच्छा राखेर सुनिरहनु भएको लागि म एकदमै आभार प्रकट गर्न चाहन्छु। साँच्चै नै मलाई यस्तो लाग्छ, मानिसको जीवनमा हामी जब प्रवेश गरेका छौँ, हामीले जन्म लिएका छौँ, अनि उसै दिनदेखि हाम्रो जीवनमा धेरै प्रकारको प्रश्न अनि प्रतिप्रश्नहरू उब्जने गर्दछ। जबदेखि हामीले बुझ्ने भयौँ तब हामीलाई लाग्दछ कि हामी सोच्ने गर्दछौँ। कतिचोटि तपाईँले पनि आफ्नो जग्गाबाट, आफ्नो ठाउँबाट आफ्नो जीवनलाई कसरी हेरिरहनु भएको छ होला। म पनि मेरो जीवनलाई धेरैचोटि प्रश्नमा राखेर हेर्दछु, यो जीवन के होला, कसले बनायो होला, अनि वरपरको सृष्टिलाई हेर्दछु, अनि यो सृष्टिमा चाहिँ सृष्टिको अधिपति कसले गर्ने होला। यस्तो कुराहरूले मलाई धेरै सोचनशील बनाउँदछ। वास्तवमा मानिस चेतनशील प्राणी हो, जसमा चाहिँ ईश्वरीय आत्मा अर्थात् परमेश्वरको आत्मा रहेको मानिस छ। अनि मानिस चाहिँ बनाइँदाखेरि नै परमेश्वरले, धर्मशास्त्रले भन्छ, जब मानिसलाई उहाँले बनाउनु भयो, उहाँले चाहिँ सबै पशु प्राणीलाई, संसारमा भएका सबै थोकहरूलाई सृष्टि गरेर उहाँले चाहिँ बोलेर सृष्टि गर्नुभयो। तर मानिसलाई जब उहाँले सृष्टि गर्नुभयो त्यो समयमा चाहिँ उहाँले आफ्नै स्वरूप र प्रतिरूपमा उहाँले बनाउनु भएको थियो। अनि मानिसलाई चाहिँ अरू प्राणीहरूभन्दा, उहाँले बनाउनु भएको अन्य सृष्टिभन्दा अलग रीतिमा आफ्नै स्वरूप र प्रतिरूपमा बनाउनु भएको थियो, जसमा चाहिँ नाकको बलबाट श्वास फुकिदिनु भएको कारणले गर्दाखेरि मानिस जीवित प्राणी भएको थियो। अनि हिँडडुल गर्न सक्ने, चलहल गर्न सक्ने अनि विवेक भएको मानिस परमेश्वरले उहाँको महिमा गर्नको निम्ति बनाउनु भएको थियो। तर आज उही मानिसमा तपाईँ र ममा धेरै प्रकारको दुःख कष्टहरू हाम्रो जीवनमा आइपर्दछ। अनि हामी धेरैचोटि सोच्ने पनि गर्दछौँ, यो दुःख कष्ट किन आएको होला, यो दुःख कष्ट मेरो लागि मात्र किन भएको होला। हाम्रो समयहरूलाई हामी सोच्न बाध्य हुँदछौँ। हामीले भनेको जस्तो नहुँदाखेरि, सोचेको जस्तो नहुँदाखेरि अनि हामीलाई दुःख कष्टले हामीमा दैनिक रूपमा आइरहेको समस्याहरूले, बढिरहेको समस्याहरू देख्दाखेरि हामीलाई धेरैचोटि वाक्क पनि लाग्न सक्छ। मलाई यस्तो लाग्छ कि धेरैजना मानिसहरू कि यही दुःख कष्टलाई सामना गर्न नसकेको कारणले गर्दाखेरि उनीहरूले आफ्नो जीवनलाई आत्महत्या गर्नलाई पनि उनीहरू अगाडि बढ्दछन्। कतिजनाले त आफ्नो शरीरको दुःखलाई धान्न नसकेको कारणले गर्दाखेरि आफ्नो शरीरलाई नै आत्महत्यातिर उनीहरूले लम्काइदिँदछन्। तर के आत्महत्या समाधान हो त? हामीले हाम्रो जीवनलाई सोच्नुपर्ने हुँदछ। तर हामीले जीवनलाई देख्दाखेरि अन्य मानिसहरूमा सुख, जीवनलाई हामीले सरल तरिकाले भन्दाखेरि यो चाहिँ सुख दुःखको एउटा मिलन हो, सङ्गम हुने ठाउँ हो। यहाँनिर चाहिँ समस्याहरू पनि आउँदछन् अनि हाम्रो जीवनमा सबै प्रकारको दुःखहरू पनि आउँदछ, कष्टहरू पनि आउँदछ। तर पनि हामीलाई हाम्रो जीवनलाई जिउनु नै पर्दछ। जीवनलाई खुसीपूर्वक यापन गर्नु नै पर्दछ। हुनसक्छ हाम्रो जीवनमा धेरै प्रकारको अरू मानिसलाई जस्तो आउने दुःख नआएको हुन सक्छ, या त तपाईँ र मेरो जीवनमा भइरहेको दुःख अरू मानिसहरूमा नहुन पनि सक्छ। तर पनि जस्तै अवस्थामा भए तपाईँ र म गइरहेको अवस्था भए तापनि, परिस्थिति र समयहरू हामीले कटाइरहेको भए तापनि त्यहाँ चाहिँ हामीले हाम्रो जीवनलाई सहज बनाउनको निम्ति बाटोहरू खोज्ने गर्दछौँ। त्यसैले परमेश्वरले पनि तपाईँ र म मेरो जीवनलाई उहाँको महिमाको खातिर बनाउनु भएको थियो। तर तपाईँ र म जस्तो मानिसहरूले चाहिँ सृष्टिकर्ताले सृष्टि गरेको कुरालाई पूजा अर्चना गर्न थाल्यौँ। तपाईँ र मैले त सृष्टिकर्तालाई भुलेर सृष्टिकर्ताले गरेका सृष्टिका थोकहरूलाई पो हामीले त पूजा अर्चना गर्न थाल्यौँ। घाम, जुन, तारा, नक्षत्र यी सबै कुराहरू परमेश्वरले सृष्टि गर्नुभएको कुरा बाइबलमा उल्लेख गरिएको छ। तर आज हामी मानिसहरू धेरैचोटि सत्यलाई खोज्ने क्रममा हामी यी कुराहरूलाई यहाँ पो सत्य छ कि त्यहाँ पो सत्य छ कि फलानु तीर्थधाममा पो छ कि या त प्रवाह या त त्यो पल्लो देशको पल्लो कुनामा त्यो तीर्थस्थलमा पो छ कि भनेर हामी दौडधुप गरेर हामी मानिसहरू अगाडि बढिरहेका छौँ। तर धर्मशास्त्रले हामीलाई भन्दछ कि सबै मानिसले चाहिँ पाप गरेका छन् अनि परमेश्वरको महिमाबाट अलग भएका छन्। भनेपछि धर्मशास्त्र बाइबलले त हामीलाई पापी पो ठहर्याउँदो रहेछ। किनभने बाइबलले हामीलाई पापी भनेर यो कारणले देखाउँदछ, किनकि परमेश्वरको दृष्टिमा कुनै पनि मन नपर्ने काम गर्नु नै पाप हो। त्यसैले गर्दाखेरि आज हामी मानिसले चाहिँ मानिसहरूमा चाहिँ स्वभावले हामी मानिसहरू पापी छौँ अनि हामी वंशानुगत रूपमा पनि हामी हाम्रो जीवनमा हाम्रो परिवारमा पाप स्वभावहरू सर्दै सर्दै आइरहेको हुन्छ। त्यसैले पापको कारणले गर्दाखेरि यो पाप गर्ने पापको कुराले हामीलाई हाम्रो जीवनलाई झनै धेरै दुःख कष्टमा लगिरहेको हुँदछ, दुःख कष्टतिर डोर्याइरहेको हुँदछ। अनि यसले चाहिँ हामीलाई झन धेरै मानिसहरूलाई आफ्नो जीवनको बारेमा अध्ययन गर्नलाई उत्साहित पनि गराउँदछ। तर यो पापको लागि, पापको मोक्ष पाउनको लागि आज तपाईँ र मैले धेरै प्रकारको प्रयासहरू पक्कै पनि गरेका हुन सक्छौँ। हामी धर्म कर्म गरिरहेका छौँ, हामी मठ मन्दिर गइरहेका छौँ अनि हामीले विभिन्न प्रकारको बलिदानको कुराहरू हामीले प्रयोग गरिरहेका छौँ अनि त्यसको तयारीहरू गरिरहेको हुन्छौँ। तर धर्मशास्त्रले हामीलाई स्पष्ट रूपमा भन्दछ कि त्यो कुराहरूले चाहिँ बलिदानको, पशुको बलिदानको कुराहरूले चाहिँ हाम्रो पापलाई ढाक्दछ मात्र, तर तपाईँ र मलाई शुद्ध गर्ने बलिदान परमेश्वरले आफ्नो पुत्र ईश्वर पुत्रलाई येशू ख्रीष्टलाई पठाइदिनु भयो संसारमा। अनि जतिले उहाँलाई विश्वास गरेका छन् उनीहरूले चाहिँ छुटकारा पाएका छन्। त्यही पनि उनीहरूको पाप चाहिँ अनन्तताको लागि धोइएको छ, पखालिएको छ। हामीलाई धेरैचोटि हामी यसरी बुझ्न सक्छौँ कि मान्छे हाम्रो शरीरलाई हामीले हेर्दाखेरि पापमा अग्रसर गराउने कुराहरू धेरै छन्। हामी घमण्डी हुँदछौँ, हामी झैझगडा गर्दछौँ, हामी चोरी डकैतीको कुराहरू गर्दछौँ, जसको कारणले गर्दाखेरि हरेक ठाउँ र जग्गाहरूमा हरेक राष्ट्रले नियम कानुनहरू बनाएको हुँदछ। अनि नियम कानुनले चाहिँ हामीलाई मानिसहरूलाई सुधार्नु पर्दछ। तर हामी मानिस नै नरहे फेरि नियम कानुन त्यस ठाउँमा रहने कुरा पनि देखिँदैन। तर नियम कानुनले चाहिँ हामीलाई, तपाईँ र मलाई सुधार्नु पर्दछ। त्यसले चाहिँ हाम्रो जीवनमा लाभ ल्याउनु पर्दछ। र कतिचोटि हामीले हाम्रो समाजलाई सुसज्जित पार्नका लागि, राष्ट्रलाई सुसज्जित पार्नका लागि, हाम्रो साथीहरूलाई सठिक ठाउँमा हाम्रो कामहरूलाई सदुपयोग गर्नका लागि, समयको बचतहरू गर्नका लागि अनि आफ्नो धनजन र हाम्रो आफ्नो व्यक्तिगत सुरक्षाका लागि पनि नियम कानुन भन्ने कुरा चाहिँ आवश्यक पर्दछ। त्यस्तै गरेर मलाई यस्तो लाग्छ कि यी पाप गर्ने कुराहरूले चाहिँ, पाप गर्ने कुराहरूमा घृणाले पनि हाम्रो जीवनमा ठुलो भूमिका निर्वाह गर्दछ। धर्मशास्त्रले घृणालाई चाहिँ हत्याको भाइ हो भनेर सङ्केत गर्दछ कि कसै मानिसमा हामीले यो हत्याको कुरा सिलसिलाहरू आउनु अगाडि नै घृणा भन्ने कुराहरू आउँदछ। अनि कसै कसै मानिसहरूमा त हामीले अरूको दोष खोजिराख्ने, कहाँनिर गल्ती गर्दछ, के गर्दछ भनेर कोट्याइराख्ने कुराहरू पनि हामी पाउँदछौँ। उनीहरूको खेती नै जस्तो गरेर अरूले कहाँ गल्ती गर्दछ भनेर अरूलाई दोस्याइराख्ने, घृणा गर्ने, होच्याउने अनि आफूलाई चाहिँ धर्मी ठहर्याएको कारण, आफैले आफैलाई धर्मी ठानेको कारणले गर्दाखेरि उनीहरूले यो कुराहरू गर्दछन्। तर धर्मशास्त्रले हामीलाई स्पष्ट रूपमा भन्दछ कि धर्मी चाहिँ कोही पनि छैन। त्यसैले पापको ज्याला चाहिँ मृत्यु हो। आज संसारमा मृत्यु चाहिँ यो कारणले आयो कि परमेश्वर सृष्टिकर्ता परमेश्वरले भनेको कुरालाई नमानेको कारण, आज्ञालाई उल्लङ्घन गरेको कारणले गर्दाखेरि संसारमा मृत्यु आएको छ। र आज तपाईँ र म चाहे वरिष्ठ पदमा काम किन नगरौँ, चाहे हामी धनले धनाढ्य मानिस किन नरहौँ, या त हामी कुनै पनि क्षेत्रमा सानो होस् या ठुलो, हामी मोटो हौँ या पातलो, या हाम्रो केस फुलेको होस् या त हामी भर्खरै जन्मेको बालक, हामी जन्मेर आएपछि हाम्रो निम्ति मृत्यु निश्चित छ। हामी एक दिन मर्छौँ। तर जीवन जिउने क्रममा हामीले आफैले आफैलाई कसरी सुसज्जित पारेको छौँ त्यो चाहिँ ठुलो कुरो हो। तपाईँ र मैले राष्ट्रको निम्ति के दिँदैछौँ? धर्मशास्त्रमा हामीले हेर्न पाउँछौँ कि यसरी नै नियम कानुनको सन्दर्भमा कि धेरैचोटि हामी चाहिँ आफैले आफैलाई परिकल्पना गर्ने गर्दछौँ। धर्मशास्त्रमा पनि योना भन्ने एकजना व्यक्ति जसलाई परमेश्वरले छान्नु भएको छ, चुन्नु भएको छ, अनि उहाँलाई तर्सिस, उहाँलाई चाहिँ निनवे भन्ने ठाउँमा जानलाई अराइएको छ। तर ऊ चाहिँ त्यस ठाउँमा जानको साटो ठिक्क भागेर तर्सिसतिर जाँदछ। अनि त्यो मानिसलाई त्यसरी गएको कारणले गर्दाखेरि किन गयो त्यो मान्छे चाहिँ परमेश्वरदेखि भाग्न चाहेको कुरा हामी त्यो ठाउँबाट पाउँदछौँ। अनि जब ऊ भाग्दै थियो तर पनि परमेश्वरले त्यो मानिसलाई चुन्नु भएको थियो, जसको कारणले गर्दाखेरि भाग्दाखेरि एउटा समुद्रको यात्रामा समुद्रको जहाजमा चढेर जाँदै गर्दाखेरि त्यो ठाउँमा हुरी बतास आँधी बेरीहरू आएर अनि समुद्रको सबै सामानहरू चाहिँ त्यहाँको नाविकहरूले, जहाज चलाउने त्यो नाविकहरूले फालेको कुराहरू, अनि त्यति गर्दा पनि समाधान नभएपछि उनीहरूले यो समस्या कसबाट आएको, यो कष्ट, यो दुःख कहाँबाट आएको भनेर उनीहरूले खोज्ने चेष्टा गरेका छन्। त्यो समयमा उनीहरूले त्यो योना भन्ने मानिसलाई, जो चाहिँ हिब्रू कुलका थिए, अनि उसलाई चाहिँ ऊ चाहिँ जीवित परमेश्वर, सृष्टिकर्ता परमेश्वरको पूजा अर्चना गर्दथे। सृष्टिकर्ता परमेश्वरको आकाश र पृथ्वी बनाउने परमेश्वरलाई पूजा गर्थे। त्यसरी नै त्यो मानिसलाई तिमी चाहिँ को हो, किन यस ठाउँमा छौ भनेर उनीहरूले प्रश्न गरेका थिए। अनि यो समस्या कसको कारणले आयो भनेर उनीहरूले चिट्ठा पनि हालेका थिए। जब त्यो चिट्ठा योना कहाँ, त्यो मानिस कहाँ अगाडि पर्दछ, उनीहरूले उसलाई सोधेका थिए र उसले भनेको थिए यो चाहिँ मेरो कारणले भयो। र समस्याको समाधान गर्नका निम्ति उनीहरूले जब योनालाई सोधे, जहाजमा भएका मान्छेले योनालाई सोधे, तब योनाले मलाई चाहिँ समुद्रमा फालिदेऊ भनेका थिए। अनि योनालाई समुद्रमा फालेका थिए। तर परमेश्वरले चुन्नु भएको कारणले गर्दाखेरि माछालाई, विराट माछालाई पठाएर योनालाई माछाको पेटभित्र परमेश्वरले राख्नु भएको थियो। माछालाई निल्नको निम्ति अराउनु भएको थियो। अनि योना चाहिँ माछाको पेटमा बसेर परमेश्वरलाई पुकार गरिरहेको थियो, किनकि समुद्रको बाहिर सबै धरातलहरू भयङ्कर चिसो हुँदछ, त्यहाँको पानी एकदमै नुनिलो हुँदछ, त्यहाँ एकदमै चिसो हावा चलिरहेको हुँदछ। यदि त्यो योनालाई परमेश्वरले माछाको पेटमा नलैजानु भएको भएदेखि, तर परमेश्वरले योनालाई उहाँले चुन्नु भएको कारण, त्यसै कारणले गर्दाखेरि जब योनाले अनि माछाको पेटबाट परमेश्वरलाई पुकार गरेको कुरा धर्मशास्त्र बाइबलमा उल्लेख गरिएको छ। अनि उसले त्यहाँनिर भनेको छ कि मेरो उद्धार तपाईँबाट आउँछ परमेश्वर, कि मलाई तपाईँले बचाउनु भएको छ, कि अब म बचेको कारण म तपाईँलाई धन्यवाद चढाउनेछु, अनि म तपाईँलाई तपाईँको स्तुति गर्नेछु र तपाईँमा चढाएको भाकल पुरा गर्नेछु। यतिखेर मलाई यस्तो भन्न मन लाग्छ, आज तपाईँ र मैले गरेका दैनिक रूपमा गरेका पूजापाठहरूमा के हामी खुसी छौँ? यो कुरामा हामीले आफूले गरेको कुरामा हामी ढुक्क हुनु एकदमै जरुरी छ, किनकि उही योनालाई प्रेम गर्ने परमेश्वरले आज तपाईँ र मलाई पनि प्रेम गर्नुहुन्छ। उही योनालाई उद्धार गर्नुहुने परमेश्वरले तपाईँ र मलाई पनि उद्धार गर्नका निम्ति त्यो दुःख र कष्टहरूबाट, हाम्रो अवस्थाहरूबाट, हाम्रो असफलताहरूबाट, हाम्रो निराशाको कुराहरूबाट उहाँले तपाईँ र मलाई छुटकारा दिन चाहनुहुन्छ, उहाँ चाहिँ छुटाउन चाहनुहुन्छ। तर तपाईँ र म चाहिँ धेरैचोटि यो योना जस्तै भाग्दछौँ। हामी हाम्रो समस्यालाई ठुलो पहाडको रूपमा हामी देख्दछौँ अनि हामी भाग्ने प्रयत्न गर्दछौँ। अनि यही सत्यको कुरा बोल्ने क्रममा मैले धर्मशास्त्रमा जब सत्यको पक्षमा बोलेको मान्छेलाई यहुदी घरानाको मान्छेले त्यतिखेरको समयमा आफैले आफैलाई धर्मी ठहर्याउने मानिसहरू, उनीहरू चाहिँ मोशाको व्यवस्थालाई मान्ने मानिसहरू थिए। अनि उनीहरूले चाहिँ यो स्तिफनस भन्ने एकजना मानिस धर्मशास्त्रमा हामी पाउँदछौँ, जसले चाहिँ पाप बढेको कारणले गर्दाखेरि मानिसहरूलाई, त्यतिखेरको समयको मानिसहरूलाई सत्यको कुरा बताउँदछ। सत्यको कुरा बताएको कारणले गर्दाखेरि त्यतिखेरको मानिसहरूले उसलाई ईश्वर निन्दा गर्यो भनेर ढुङ्गाले हानेर मारेको कुराहरू, दण्ड दिएर मारेको कुराहरू पाउँदछौँ। कल्पना गर्नुहोस् त, एउटा मानिसलाई एउटा ढुङ्गालाई उसले छल्न सक्छ, तर एकपछि अर्को जुन ढुङ्गा अनगिन्ती गरेर आयो भने त्यो ढुङ्गाको पीडा कस्तो हुन्छ होला? कस्तो कठोर हृदय भएको मानिसहरू त्यतिखेर थियो होला। सत्यको कुराहरू असत्यको अगाडि ल्याउँदाखेरि उनीहरूले आफैले आफैलाई धर्मी ठानेर त्यो मानिसलाई चाहिँ ईश्वर निन्दाको आरोप लगाएर त्यसरी मार्दै थियो। त्यो चलन त्यतिखेरको समयमा थियो। आज धेरैचोटि हामीले हाम्रो परिस्थितिहरूमा हाम्रो ज्ञानलाई हामी प्रयोग गर्दछौँ, हाम्रो बुद्धिले विवेकलाई हामी प्रयोग गर्दछौँ, हाम्रो चतुर्याइलाई हाम्रो समस्याबाट छुटकारा पाउने बाटो हामी खोज्दछौँ। अनि केही पनि लागेन भने हामी मानिसहरूलाई घृणा गर्दछौँ, हत्या गर्न पुग्दछौँ र मानिसहरू हाम्रो नजिकमा आउनलाई डराउँदछौँ। तर तपाईँ र मलाई परमेश्वरले बनाउनु भएको उद्देश्य त्यो होइन प्रियहरू। तपाईँ र मलाई बनाउनु भएको उद्देश्य चाहिँ सृष्टिकर्ता जसले आकाश र पृथ्वी बनाउनु भयो, सृष्टिको संसारमा रहेका यावत थोक सबै कुराहरू बनाउनु भयो, अनि तीमध्ये पनि तपाईँ र म जस्तो मानिसलाई उहाँको आफ्नो स्वभाव दिनुभएको छ। दया गर्ने कुरा, प्रेम गर्ने कुराहरू, वास्ता गर्ने कुराहरू, फिक्री गर्नको निम्ति दुःख पीडामा परेको मान्छेलाई सहायता गर्ने हृदय उहाँले तपाईँ र मलाई उहाँको आफ्नो स्वभावहरू। अनि उहाँ आज पनि यही कुरा भन्दै हुनुहुन्छ, तपाईँ र मलाई बोलाउँदै हुनुहुन्छ र उहाँ हामीलाई भन्नुहुन्छ कि आओ मेरो राज्यमा, म तिमीहरूको पापलाई धोइदिनेछु, तिमीहरूको सबै अधर्महरूलाई म बिर्सिदिनेछु। त्यतिखेरको मानिसहरूले यो आफैलाई धर्मी ठहराएको कारणले गर्दाखेरि जस्तो त्यो ढुङ्गा साह्रो थियो, त्यो मान्छेको हृदय पनि त्यस्तै खालको धेरै कठोर थियो प्रियहरू। आज हामीले पनि हाम्रो हृदयलाई कसरी राखेका छौँ, हाम्रो हृदयलाई कस्तो अवस्थामा राखेका छौँ? कतै हामी आफैले आफैलाई धोका दिइरहेका त छैनौँ? किनकि हाम्रो जीवनमा धेरैचोटि दुःख कष्ट, मैले सुरुमै भन्दै थिएँ, दुःख कष्ट चाहिँ तपाईँ र मेरो जीवनमा तपाईँ र मलाई निर्माण गर्नको निम्ति भनेर आउँदछ। जब दुःख आउँदछ, कष्ट आउँदछ, त्यो परिस्थितिमा तपाईँ र म झेल्न पुग्दछौँ, तब तपाईँ र मैले त्यो अवस्थाबाट पार गरेर जानको निम्ति धेरै कुराहरू हामीले सिक्दछौँ। मानिसहरूको सहायताको कुरामा बारेमा पनि हामी सिक्दछौँ, हाम्रो सम्बन्धको बारेमा सिक्दछौँ। अनि धेरै कुरा हामी दुःख कष्टले चाहिँ हाम्रो जीवनलाई बढ्नको निम्ति निखार्दछ, हामीलाई सुसज्जित पार्नको निम्ति यो कुराहरू हाम्रो जीवनमा आइपर्दछ। त्यसैले परमेश्वरलाई विश्वास गर्ने मानिसहरूलाई चाहिँ दुःख कष्ट आउँदैन भन्ने कुरा होइन। आज परमेश्वरलाई विश्वास गर्ने मान्छेहरूलाई पनि यो दुःख, यो कष्ट, यो रोग, व्यथा अनि यो अप्ठ्यारो परिस्थितिहरू आउँदछ। तर खुसीको कुरा यो छ, उनीहरूलाई छुटकारा दिनुहुने परमप्रभु उनीहरूको हृदयमा आउँदछ कि परमेश्वरलाई विश्वास गरेको कारणले गर्दाखेरि उनीहरूले आफ्नो भरोसा आफ्नो सृष्टिकर्तामाथि राख्दछन् अनि भन्दछन्, हे परमेश्वर मलाई छुटकारा दिनुहोस्, हे परमेश्वर उद्धार तपाईँबाट आएको छ। कि त्यो उहाँलाई हेर्न सिक्दछन् र उही परमेश्वरले उनीहरूले गरेको विश्वासको कारणले गर्दाखेरि उहाँहरूलाई छुटकारा दिनुहुँदछ। त्यो समस्याबाट, त्यो अप्ठ्यारो अवस्थाहरूबाट, रोग बिराम र कष्टहरूबाट छुटकारा दिनुहुँदछ। अनि उही छुटकारा आज तपाईँ र म जस्तो हरेक मानिसलाई उहाँले दिनुहुन्छ। धेरै पहिला अगाडि नै एउटा उखानै छ हैन, दार्शनिकहरूले, दर्शनशास्त्रीहरूले उनीहरूले धेरैचोटि विचार गरेर उनीहरूले भनेका छन्। उनीहरूले भन्दछन् अनि हाम्रो नेपाली उखानमा पनि छ, जे हुनु छ त्यो भएरै छोड्छ, अर्थात् जे हुनु छ त्यो असलको निम्ति भएर जाँदछ। त्यसैले तपाईँ र मेरो जीवनमा पनि दुःख र कष्टहरू, हाम्रो जीवनमा पीडा समस्याहरू आउँदछ, तर त्यसले तपाईँ र मेरो जीवनलाई अझै ईश्वर भक्तिको निम्ति खोज्नको निम्ति सहायता गर्दछ, परमेश्वरलाई खोजी गर्नलाई सहायता गर्दछ। अनि त्यो समयमा जब हामी परमेश्वरलाई पुकारा गर्दछौँ, हाम्रो गुहार उहाँबाट आउँदछ, हामीलाई छुटकारा उहाँबाट आउँदछ। अनि कतिचोटि मानिसहरूको यस्तो पनि हामीले भनेको सुन्दछौँ, तपाईँ र मैले सुनेका छौँ, खाएसार कि लाएसार, मरेपछि लम्बासार। यसलाई चाहिँ एउटा मानिसहरूको यस्तो विचारको समूह जस्तो लाग्छ मलाई, जो चाहिँ एउटा भोग बाघी, जो उनीहरू चाहिँ खान मात्रै चाहन्छन्, यो जीवनमा केही पनि उनीहरू सञ्चय गर्न चाहँदैन। अरूको पछाडिको जीवन जेसुकै होस्, अहिले खाउँ, रमाइलो गरौँ, पछाडिको दिन कसले देखेको छ। तर प्रियहरू, तपाईँ र मलाई, तपाईँ र मेरो जीवन खानु र पिउनुको निम्ति पनि हो, तर त्योभन्दा अर्को चाहिँ महत्त्वपूर्ण पक्ष चाहिँ तपाईँ र मेरो सृष्टिकर्ताको सेवा गर्नु हो। तपाईँ र मलाई बनाउनु हुने परमेश्वरलाई खोजी गरेर उहाँको आराधना गर्नु हो, उहाँलाई महिमा गर्नु हो, उहाँसँग सम्बन्ध गाँच्नु हो, अनि उहाँसँग सबै अवस्था सबै परिस्थितिहरूमा उहाँसँग नजिक हुनु हो। त्यसैले जब हामी दुःखको समयमा हामी परमेश्वरलाई पुकार्दछौँ, परमेश्वरले तपाईँ र मेरो प्रार्थनालाई सुन्नुहुन्छ। किनकि धर्मशास्त्रले भन्दछ, तिमीहरूलाई आफ्नै मानिसहरूले छोडिदिनेछ, सबैले त्यागिदिनेछ, आफ्ना आफन्तहरूले पनि तिमीहरूलाई त्याग्नेछ, तर म तिमीहरूलाई त्याग्ने छैन, छोड्ने छैन, बरु त्यसको सट्टा म तिमीहरूलाई आफ्नो अँगालोमा राख्नेछु। तपाईँले कल्पना गर्नुभएको छ, आफ्नो आमा बुवाको अँगालोमा बस्दा एउटा बच्चाले कति धेरै न्यानोपनको, कति रमाइलो क्षण हुन्छ उसको निम्ति। त्यस्तै तपाईँ र मलाई त्यो समस्याबाट छुटकाराको निम्ति पो बोलाउनुहुन्छ धर्मशास्त्र बाइबलको परमेश्वरले। उहाँले तपाईँ र मलाई आओ तिम्रो समस्याबाट म तिमीलाई मेरो अँगालोमा राख्छु पो भन्नुहुन्छ, म छुटाउनेछु भन्नुहुन्छ। तिम्रो रोग बिरामबाट तिमीले मलाई पुकारा गर, म तिमीलाई मेरो जाति हुने चङ्गाएको कुराहरू म तिमीलाई दिनेछु पो भन्नुहुन्छ। त्यसैले प्रियहरू, कति आनन्दको कुरा छ। त्यसैले परमेश्वरलाई जब हामी परमेश्वरलाई पुकारा गर्दछौँ अनि उहाँले हाम्रो पुकारलाई सुन्नुहुन्छ। तपाईँ र मेरो पीरहरूलाई बुझिदिनुहुन्छ, तपाईँ र मेरो आँसुलाई बुझिदिनुहुन्छ, तपाईँ र मलाई आशा दिनुहुन्छ। त्यो आशा उहाँले क्रुसको मृत्युसँग राखिदिनु भएको छ। जब पापले तपाईँ र मलाई नराम्रो कुराहरूले, दुःख कष्टहरूले, हाम्रो जीवनको समस्याहरूले हामीलाई परमेश्वरको सम्बन्धदेखि टाढो राख्यो, तर परमेश्वरले तपाईँ र मलाई आशा दिनुभयो। येशू ख्रीष्ट यस संसारमा ईश्वर पुत्रको रूपमा पठाइदिनु भयो। अनि येशू ख्रीष्टलाई उहाँको जन्म पवित्र थियो, कन्या केटीमा चाहिँ गर्भमा ईश्वरीय छाया परेर येशू ख्रीष्टको जन्म भयो। अनि उहाँले 33.5 वर्षसम्म संसारमा भएको सबै कुराहरू, संसारमा जसरी तपाईँ र म चलल गरिरहेका छौँ, हिँडडुल गरेका छौँ, बोल्छौँ, हिँड्छौँ, हाम्रो आफ्नो कामको व्यस्तताहरू छ, त्यसरी नै गर्नुभयो, त्यो अनुभव गर्नुभयो र संसारमा हुने दुःख कष्टको अनुभव पनि उहाँले गर्नुभयो। फलस्वरूप उहाँले सत्यको कुरा सिकाएको कारण, पापबाट छुटकाराको कुराहरू सिकाएको कारण, असत्यको विरुद्ध सत्यको कुराहरू बताउँदाखेरि उहाँलाई पनि ईश्वर निन्दाको रूपमा रोमी साम्राज्यको पालामा काठको क्रुसमा टाँगेर मारिदिएको कुरा हामीलाई धर्मशास्त्र बाइबलले सिकाउँदछ। किनकि त्यतिखेरको समयमा काठमा झुन्ड्याएर मारेको मानिसहरू चाहिँ एकदमै श्रापित हो भनेर भन्ठान्दथे। तर उहाँलाई त्यो क्रुसमा यो कारणले झुन्ड्याइएको थियो, तपाईँ र मेरो पापबाट छुटकारा गराउँछु भनेको कारण तपाईँ र मलाई सबैले हेला गर्दाखेरि पनि, पीरहरू थामी नसक्ने हुँदाखेरि पनि आओ म तिमीलाई अँगालोमा राख्छु भनेको कारण तपाईँ र मलाई एउटा हामी मरेतुल्य भएको अवस्थामा भएको मानिसलाई पनि आशै हराइगएको बेलामा, सबै कुराहरूले धोका दिएको अवस्थामा, हाम्रो कोही पनि छैन भनेको अवस्थामा उहाँले शरण दिइरहनु भएको कुराहरू अनि सृष्टिकर्ता परमेश्वरको राज्यको कुराहरू सिकाएको कारण, सत्य कुराहरू मानिसहरूलाई बताइदिएको कारण त्यो मानिसहरूलाई, त्यतिखेरको मान्छेहरूलाई उहाँले क्रुसमा लगेर मारी टाँगिदिएका थिए। अनि उहाँ मरेको मरे हुनुभएको भागदेखि अर्थ थिएन, तर 3 दिन 3 रात पश्चात फेरि पनि नयाँ आशा लिएर, नयाँ जीवन लिएर पुनरुत्थान भएर आउनुभयो। उही परमेश्वर आज तपाईँ र मलाई आफ्नो अँगालोमा बोलाउन चाहनुहुन्छ। तपाईँ र मलाई, तपाईँ र मेरो दुःख कष्टहरूलाई छोडबाट म छुटकारा दिनेछु भनेर उहाँ सम्झना गराउन चाहनुहुन्छ, जसको कारण उहाँले हामीलाई धर्मशास्त्रमा सबै कुराहरू उहाँको स्वभावको बारेमा, प्रेमको बारेमा बताइदिनु भएको छ। आज धेरै मानिसहरूलाई यो पुस्तक पढ्यो भने त बौलाइन्छ पो भन्छन्, तर त्यो गलत हो प्रियहरू। आदरणीय श्रोता, म तपाईँलाई यही कुरा स्पष्ट रूपमा बताउन चाहन्छु। आज संसारमा सबैभन्दा ज्यादा बिक्री हुने पुस्तक मध्येमा यो बाइबल पनि एउटा पर्दछ। यसलाई मानिसहरूले एउटा लिटरेचरको पुस्तकको रूपमा उनीहरूले यसलाई लिँदछ। यहाँबाट ज्ञान गुरुको कुराहरू पनि यहाँबाट सुरु भएको छ। यहाँबाट नीति नियमको कुराहरू, कानुनको सृजना गर्ने कुराहरू, मानिसलाई सुसूचित पार्ने कुराहरू, समस्याबाट छुटकाराको कुराहरू पनि यसमा स्पष्ट रूपमा बताइएको छ। त्यसै कारणले गर्दाखेरि बाइबललाई मानिसहरूले बुद्धिलाई विकास गर्नको निम्ति, ज्ञान पाउनको निम्ति उनीहरूले पढ्ने गर्दछन्। किनकि ज्ञानले कानुन खोज्दछ अनि ज्ञान पाएको मानिसहरूले अपराधीको अपराधलाई निर्क्योल गर्न सक्दछ। ज्ञान पाएका मानिसहरू आफैले आफैलाई स्वतन्त्र पार्न सक्दछ। ज्ञान भएको मानिसहरूले तर्क अनि वितर्कहरू गर्न सक्दछ, असल र खराब छुटाउन सक्दछ। अनि ज्ञान भएको मानिसले ठिक समयमा प्रेम गर्न जान्दछ, आफ्नो सृष्टिकर्तालाई खोजी गर्न जान्दछ। त्यो ज्ञान हामीले बाइबलमा पाउँदछौँ। त्यसैले धर्मशास्त्र पढेर हामी पागल हुने होइन, तर धर्मशास्त्रले हामीलाई असत्यबाट सत्यमा लैजाने कुराहरू सिकाउँदछ। अनि यसले हामीलाई प्रेमको कुरा पनि सिकाउँदछ। प्रेमले क्षमा गर्दछ। धर्मशास्त्रले भन्छ प्रेमले असंख्य पापहरू ढाक्दछ। त्यसैले म तपाईँहरूलाई आजको सन्देशमा यही कुराहरू बताउन चाहन्छु। यो जीवन तपाईँको अनि निर्णय पनि तपाईँकै। तपाईँ र मलाई त्यो योनालाई छान्नु चुन्नु भएको जस्तै उहाँले चुन्न चाहनुहुन्छ। उहाँलाई महिमा गर्ने जाति बनाउन चाहनुहुन्छ। उहाँलाई प्रशंसा गर्ने जाति बनाउन चाहनुहुन्छ र हाम्रो उद्धार, हाम्रो छुटकाराको निश्चयता उहाँमा छ। त्यसैले म तपाईँलाई यो निर्णय पनि तपाईँ आज उहाँले तपाईँलाई आफ्नो अँगालोमा बोलाउन चाहिरहनु भएको छ।
चुपचाप चुपचाप सही दियौ आफूलाई त्यो क्रुसमा चढाई। चुपचाप चुपचाप सही दियौ आफूलाई त्यो क्रुसमा चढाई। हाम्रो पापको मूल्य तिर्यौ तिमीले, हाम्रो पापको मूल्य तिर्यौ तिमीले आफ्नो अमूल्य रगत बगाई। हो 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 हा हा। दुनियाँको गाली थुकाई र कुटाई चुपचाप तिमीले सहिदियौ। दुनियाँको गाली थुकाई र कुटाई चुपचाप तिमीले सहिदियौ। मैले बोक्नु पर्ने त्यो क्रुस येशू तिमीले बोकिदियौ। चुपचाप चुपचाप सहिदियौ आफूलाई त्यो क्रुसमा चढाई। चुपचाप चुपचाप सहिदियौ आफूलाई त्यो क्रुसमा चढाई। हाम्रो पापको मूल्य तिर्यौ तिमीले आफ्नो अमूल्य रगत बगाई। हातमा किल्ला कोखामा भाला चुपचाप तिमीले सहिदियौ। हातमा किल्ला कोखामा भाला चुपचाप तिमीले सहिदियौ। मैले बगाउनु पर्ने त्यो रगत येशू तिमीले बगाइदियौ। चुपचाप चुपचाप सहिदियौ आफूलाई त्यो क्रुसमा चढाई। चुपचाप चुपचाप सहिदियौ आफूलाई त्यो क्रुसमा चढाई। हाम्रो पापको मूल्य तिर्यौ तिमीले, हाम्रो पापको मूल्य तिर्यौ तिमीले आफ्नो।
हाम्रो निर्धारित समय सकिन लागेको छ। यो कार्यक्रम तपाईँलाई कस्तो लाग्यो? यदि तपाईँसँग जिज्ञासा तथा सल्लाह सुझाव छ भने निसङ्कोच हामीलाई सम्पर्क गर्नुहोला। कार्यक्रम आशाको जीवन, ECR FM 104.2 megahertz, Kathmandu. Mobile number 9845235424, 9845235424। हामीलाई तपाईँले इमेल पनि गर्न सक्नुहुनेछ, ashakojivan2014@hotmail.com। हवस् त, कार्यक्रम सुनेर साथ दिनुहुने सम्पूर्ण श्रोतालाई धेरै धेरै धन्यवाद। साथै प्रविधिमा साथ दिने भाइ निराजनलाई पनि धेरै धेरै धन्यवाद भन्दै अर्को कार्यक्रममा भेट्ने बाचासहित म कार्यक्रम प्रस्तोता उत्तम उप्रेती बिदा हुन चाहन्छु। परमेश्वरले सबैजनालाई आशिष दिउन्। जय मसीह।